यी काम गर्नुभएको छ भने मृत्युपछि नर्क गइनेछ। हिन्दू धर्मसँग सम्बन्धित विभिन्न शास्त्रमा मानिसहरूले आफूले गरेको कर्म अनुसारको फल पाउने भनेर उल्लेख गरेको पाइन्छ। अर्थात् मानिसले जस्तो काम कर्म गर्छ त्यस्तै फल पाउँछ। मानिस सुखी हुने वा दुखी हुने, सफल हुने वा असफल हुने भन्ने कुरा कर्मले नै निर्धारण गर्छ। त्यसो त गलत काम गर्ने व्यक्तिलाई पाप लाग्ने भनेर सबै धर्मसँग सम्बन्धित ग्रन्थहरूमा उल्लेख गरेको पाइन्छ। हिन्दू धर्मसँग सम्बन्धित गरुड पुराणका नराम्रा काम गर्ने व्यक्ति नर्क जाने भनेर उल्लेख गरिएको छ। गरुड पुराणकै आधारमा हामीले यहाँ केही नराम्रा कामबारे उल्लेख गरेका छौँ। यस्ता काम गर्दा मानिसको मृत्यु भएपछि उसले नर्कमा जानुपर्ने र त्यहाँ पनि कठोर सजाय भोग्नुपर्ने गरुड पुराणमा उल्लेख गरिएको छ। यी हुन् त्यस्ता कर्म। नवजात शिशुको हत्या। गरुड पुराणमा नवजात शिशुको हत्या गर्ने व्यक्ति नर्क जानेछ भनेर उल्लेख गरिएको छ। शिशु हत्यालाई महापाप समेत भनिएको छ। यस्ता मानिसलाई नर्कमा समेत कठोर सजाय मिल्ने उल्लेख छ। स्त्रीको अस्मितासँग खेल्ने। स्त्रीका लागि उनको अस्मिता सबैभन्दा ठूलो कुरा हो। कुनै पुरुषले महिलाको अस्मितामाथि खेलवाड गर्छ भने उक्त पुरुष नर्कमा जाने र त्यहाँ उसलाई कठोर दण्ड मिल्ने गरुड पुराणमा उल्लेख छ। त्यसै गरी गर्भवती महिलाको हत्या गर्नु पनि महापाप रहेको पुराणमा उल्लेख गरिएको छ। विश्वासघात। आफूलाई विश्वासघात गर्ने व्यक्तिलाई विश्वासघात गर्ने व्यक्ति पनि नरकगामी हुन्छ। विश्वासघातीलाई नरकमा कठोर सजाय मिल्ने गरुड पुराणमा उल्लेख छ। असल मान्छेलाई धोका दिने र अपशब्द बोल्ने पनि नर्क जान्छन्। पूजा स्थलको अपमान। पूजा भइरहेको स्थानमा नराम्रो काम गर्ने तथा पूजा स्थलको अपमान गर्ने व्यक्तिलाई पनि नरकमा कठोर सजाय मिल्ने गरुड पुराणमा उल्लेख छ। कुनै पनि धार्मिक काम भइरहेको स्थललाई अपमान महापाप भएको पुराणमा उल्लेख गरिएको छ। गरिब तथा अपाङ्गलाई सहयोग नगर्ने। आवश्यक परेको बेला गरिब वा अपाङ्गहरूलाई सहयोग नगर्ने र उपेक्षा गर्नेहरू मृत्युपछि नरकमा जाने गरुड पुराणमा उल्लेख छ। यस्ता व्यक्तिलाई पनि नरकमा कठोर सजाय मिल्ने पुराणमा उल्लेख गरिएको छ। पाहुनाको अपमान गर्ने। घरमा आएको पाहुनाको अपमान गर्ने वा कुनै पनि खानेकुरा नदिई पठाउनेको पनि मृत्युपछि नर्कमा वास हुने पुराणमा उल्लेख छ। गरुड पुराण भन्छ, घरमा आएकालाई विमुख फर्काउनु हुँदैन। अरूको खुसी भङ्ग गर्ने। आफ्नो खुसीको लागि अरूको खुसी भङ्ग गर्ने व्यक्ति पनि मृत्युपछि नरकमा जाने गरुड पुराणमा उल्लेख छ। पुराणमा उल्लेख गरिए अनुसार अरूको खुसी खोज्नेले नरकमा कठोर सजाय पाउनेछन्। यी काम गर्नुभएको छ भने मृत्युपछि नर्क गइनेछ भन्ने हामीले एक धार्मिक पौराणिक कुरालाई लिएर आज उठान गर्यौँ। पक्कै पनि तपाईँहरूले यसबाट केही कुरा सिक्नु नै भयो होला। हस् त, धन्यवाद।